टिकापुर विद्रोह भएको छैठौँ वर्षमा प्रवेश गर्दै गर्दाखेरि धेरै पटक हामीले यस्ता कार्यक्रमहरू जिल्ला जिल्ला, जिल्लाका सदरमुकामहरू, प्रदेशका सदरमुकामहरू मा पनि गरिसकेका छौँ। तर केन्द्रीय अथवा सङ्घीय सरकारलाई पनि हामी ज्ञापन पत्र मार्फत, भेटघाट मार्फत धेरै कुराहरू आग्रह, अनुरोध, विनम्रता सम्पूर्ण हामी चाहिँ गरिसक्यौँ। आज फेरि पनि हामी सडकमा किन आउनु पर्यो? साथीहरू, अघि नै आयो, यहाँ चाहिँ कानुनहरू बन्छन्, जो सत्तामा छ उसैको संरक्षणको लागि, उसैको प्रवर्धनको लागि मात्रै बन्दो रहेछ। कार्यान्वयन पनि त्यसैको सेरोफेरोमा बन्दो रहेछ। हामीले चाहिँ महसुस गरिरहेको अवस्था। टिकापुर घटनापछि धेरै गतिविधि गऱ्यौँ हामी सामाजिक सद्भाव कायम गर्नको लागि। टिकापुर लगायत राज्यको हरेक जिल्ला जिल्लामा पनि हामी चाहिँ आफ्नो कार्यक्रमहरू सञ्चालन गर्यौँ। तर यहाँ सद्भावको नाममा थारूहरूलाई शान्त त गरियो केही समयको लागि, तर उहाँहरूको चाहिँ बारेमा बनेका कानुनहरू कार्यान्वयनको सवालमा अहिले संसदमा पेश भएका विधेयकहरूमा हेर्नुहोस्, सबै विभेदकारीहरू विधेयकहरू, नियम कानुनहरू बन्दैछन्। भन्नु होला, थारू आयोग त बनेको छ नि, समावेशी त स्वीकारेको छ नि, त्यो सबै भन्ने कुराहरू मात्रै हुन्। तर कार्यान्वयन हुँदाखेरि प्रतिनिधि सभाको प्रतिनिधिहरू छानेर जाँदाखेरि अनुहार एउटा थारूको देखिन्छ, अन्य आदिवासीहरूको देखिन्छ, तर त्यही थारू, त्यही आदिवासीहरू त्यही संसदमा उभिएर बोल्ने क्रममा आफ्नो नेतालाई फर्केर हेरेर बोल्छन्। कतै हामीले सरकारको विरुद्धमा, हाम्रो पार्टीको विरुद्धमा बोल्यो भने मेरो यो पाएको संसदको पगरी नै टाउकोबाट निकालिन्छ भन्ने उहाँहरूको त्रासै त्रासले उहाँहरू बाँचिरहनु भएको छ, बाँच्नु परेको छ। थारू आयोग बनेको छ, त्यो आयोगको एउटा मात्रै तलब भत्ता खुवाउने जो संसदमा पुर्याउन सकेन, सिट दिन सकेन ती साथीहरूलाई त्यहाँ चाहिँ तलब भत्ता खुवाएर केही सुविधा, राज्यको सुविधा दिएर राज्यको विद्रोह आन्दोलनबाट उनीहरूलाई विस्थापित गर्ने अथवा डाइभर्ट गर्ने एउटा बहाना मात्रै हो, त्यसले केही पनि गर्दैन। साथीहरू, मैले सुरुदेखि नै भन्दै आएको छु, यो आयोग एउटा देखाउने हात्तीको दाँत मात्रै हो, त्यसले गर्ने चपाउने केही पनि चपाउन सक्दैन। त्यही भइरहेको छ, त्यही कुरा भइरहेको छ आयोगहरूमा। टिकापुरमा आन्दोलन, थरुहट आन्दोलन हुँदै गर्दाखेरि 65-66बाट सुरु भएको आन्दोलन 72 सालसम्म आउँदाखेरि धेरै उतार चढाउ भएका छन्। जब यो देशमा मधेसी आन्दोलन भयो, एक मधेस प्रदेशको चाहिँ राज्यले स्वीकार गरिसकेपछि थारूहरू यो देशको मधेसी होइन, यो मधेस होइन भनेर आन्दोलन गर्दै गर्दाखेरि ती तराईमा बस्नेहरू, ती अखण्डहरू कहाँ थिए? हामी त्यसलाई स्वीकार गर्दैनौँ भनेर कुन चाहिँ पहाडका समुदायले तराईमा गएर आन्दोलन गर्यो? ती अखण्डहरू कहाँ रहेका थिए? जब 65-66को आन्दोलन सफल भयो, सम्झौता हामीले गर्यौँ, त्यसपछि सहज परिस्थिति आइसकेपछि अखण्डहरू 69 सालमा फेरि आन्दोलनमा आए कि हामी थरुहट मान्दैनौँ, हामीलाई यो कैलाली कञ्चनपुरदेखि 7वटा 9वटा जिल्ला हामीलाई अखण्ड प्रदेश चाहिन्छ भनेर चाहिँ अगाडि आएर त्यसको नेतृत्व गर्नेहरू अहिले सरकारमा छन्। मुख्यतः 3जना, शेरबहादुर देउवाजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, प्रतिपक्षका नेता भीम रावलजी, लेखराज भट्टजी, त्यो चाहिँ अखण्ड पक्षको चाहिँ उहाँहरू थियो। कसैले भन्यो हामी रौँ बराबरको पनि जमिन दिँदैनौँ थारूहरूलाई, कसैले भन्यो एक चिउटी जमिन दिँदैनौँ भनेर, हामी कुनै पनि हालतमा थारूहरूलाई अधिकार दिँदैनौँ भन्ने कुरा उहाँ अहिले चाहिँ संसदमा हुनुहुन्छ। अहिले उहाँहरूलाई भेट गर्दाखेरि भन्नुहुन्छ केपी ओलीजी थारूहरू निर्दोष छन्, शेरबहादुरजी भन्नुहुन्छ थारूहरू निर्दोष छन्, प्रचण्डजीहरू भन्नुहुन्छ थारूहरू निर्दोष छन्, यिनीहरूलाई फसाइयो, तर दोषी को हो अहिलेसम्म बाहिर आएन। 3 वर्ष केपीजी सरकार चलाउनु भयो, त्यस बेला थारूहरूलाई निर्दोष किन देख्नु भएन? जब सत्ताबाट बाहिर जानुभयो भने थारूहरू निर्दोष भए, त्यसको लागि उहाँले के गर्नुभयो? त्यसले गर्दाखेरि यी चाहिँ अघि नै भने जस्तै हाम्रो कविता प्रस्तुत गर्ने बहिनीले धेरै चाहिँ मार्मिक चाहिँ कथा मतलब कविताहरू प्रस्तुत गर्नुभएको छ। कसैले बुझ्यो कसैले बुझेन, तर त्यो एउटा भावनामा अथवा वास्तविक हामी कहाँ छौँ, हामीलाई देशले कहाँ राखेको छ भन्ने कुरा उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। म आग्रह गर्न चाहन्छु यो देशका शासकहरू, खास गरी प्रचण्डजी र शेरबहादुरजीलाई लाल आयोग यो देशको एउटा चाहिँ प्रतिवेदन स्थापित राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित भएको एउटा प्रतिवेदन बनिसकेको छ र त्यो नेपाली जनताले चाहिँ किन हेर्न पाएन, किन पढ्न पाएन अहिलेसम्म? किनभने त्यसमा उल्लेख भएका कुराहरू त्यो प्रतिवेदन यदि बाहिर आयो भने शेरबहादुर, भीम रावल, लेखराज भट्ट लगायतका यो देशका राजनीतिक ठुला राजनीतिक दलका धेरै नेताहरू फस्नेवाला छन्, कानुन लाग्नेवाला छ उहाँहरू प्रति। त्यसमा तराईका केही राजनीतिक दलका नेतृत्वको पनि त्यहाँ नामहरू समावेश भएका छन्। साथीहरू, उहाँहरू आन्दोलन गरे जस्तो गर्नुहुन्छ, रेशमजीलाई टिकट दिएर जिताउनु त भयो, तर अहिलेसम्म उहाँहरूले रेशमजीलाई छुटाउने प्रक्रियागत रूपमा के गर्नुभयो अहिलेसम्म आएन। संसदमा हुनुहुन्छ उहाँहरू, उहाँहरूको पार्टीको एउटा चाहिँ सांसद अहिले जेलमा नेल लगाएर बस्नुभएछ। कति दिन संसद घेराउ गर्नुभयो, कति दिन थारू जनताको अगाडि गएर आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो कि हामी थारू रेशम चौधरीलाई जसरी पनि छुटाउँछु भनेर। खै त्यसले गर्दाखेरि यहाँ राजनीतिक रूपमा यो देशको पछि पारिएका समग्र आदिवासी जनजाति थारू लगायतका सबै उत्पीडित समग्र समुदायलाई चाहिँ अधिकारबाट वञ्चित गर्ने यिनीहरूको चाहिँ षड्यन्त्रहरू भइरहेको छ। त्यसैको एउटा नमुना टिकापुर घटना पनि हो। किनभने अघि नै भनिसकेका छन् साथीहरू, एसएसपी अञ्चलको एसपी जस्तो मान्छे जबकि जिल्लामा जिल्ला प्रहरी कार्यालय छ, त्यही टिकापुरमा सशस्त्रको चाहिँ गढ छ, त्यही टिकापुरमा डिएसपीको चाहिँ नेतृत्वमा इलाका प्रहरी छ, सैकडौँ जवानहरू छन् त्यहाँ। तर चाहिँ त्यो दिन जुलुस नियन्त्रणको नाममा अगाडि बढ्दै गर्दाखेरि ती डिएसपीहरू, ती सशस्त्र प्रहरीका गढका जवानहरू कुन टुलोमा थिए? एक्लै त्यो चाहिँ एसएसपीलाई त्यहाँ किन जान दिइयो? किन हात हतियारले थाहा थियो उहाँको त्यहाँ आज हजारौँ दसौँ हजारौँ त्यहाँ चाहिँ जुलुस मतलब आन्दोलनकारीहरूको जुलुस निस्किँदैछ भनेर सबै थाहा थियो। तर एक्लै चाहिँ एसएसपीलाई चाहिँ त्यहाँ पठाउनुको मतलब के थियो भने थारूहरूको आन्दोलनलाई कहिले पनि उठ्न नदिने गरी आफ्नो एउटा चाहिँ इमान्दार होनहार एकजना चाहिँ एसएससीलाई मारेर भए पनि त्यहाँ थारूहरूको आन्दोलन दबाउनु थियो। त्यसले गर्दाखेरि थारूहरूलाई जबरजस्ती अपराधी बनाउने काम भएको। साथीहरू, म यहाँ जवान साथीहरूलाई सोध्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि त्यही समुदायको छोराछोरी हो। भोलि तपाईँहरू पनि 20 वर्षपछि त्यही ठाउँमा फर्केर जानुपर्छ, त्यही ठाउँमा फर्केर जानुपर्छ। त्यो आन्दोलनमा होमिएका जति पनि दाजुभाइ हो। त्यो अधिकारको आन्दोलन भनेको आन्दोलनमा सहभागी भएका नेपालीहरूको मात्रै होइन, तपाईँहरूको लागि पनि हो। त्यसैले अन्यथा नलिनु होला यो आन्दोलनलाई। यो जसरी चाहिँ एसएसबीको कुरा मैले गरेँ, त्यो एकदमै षड्यन्त्रपूर्वक चाहिँ एसएसबी साहबलाई चाहिँ मार्ने एउटा षड्यन्त्र गरेको, राज्यबाटै गरेको हो, ती ठुला राजनीतिक दलबाटै गरेको हो। सुनिन्छ ती एसएसबी साहब गौर रौतहटको गौर हत्याकाण्डमा त्यो आफ्ताब आलमको लाई सहयोगी भूमिका निर्वाह गर्नुभयो। त्यस बेला उहाँको चाहिँ मुद्दालाई दबाउने, अर्को ठाउँमा माओवादीलाई पनि त्यस्तै चाहिँ ट्र्यापमा पारेर त्यहाँ कारवाही गर्नुभयो। त्यसैको बदला लिनको लागि त्यहाँ चाहिँ प्रयोग गरिएको हो भन्ने कुरा पनि तपाईँहरूले चाहिँ हेक्का राख्नुपर्छ। त्यसैले अबको दिनमा आन्दोलनहरूको प्रति शान्तिपूर्ण आन्दोलनमा यहाँहरूले को सहयोगको अपेक्षा हामी गर्दछौँ। किनभने आन्दोलन कुनै व्यक्तिको लागि हुँदैन, कुनै जातिको लागि हुँदैन, समग्र नेपालको शान्ति प्रक्रियाको लागि हुन्छ, शान्ति र विकासको लागि हुन्छ। सबै उत्पीडित जाति र समुदायलाई देशको मूल धारमा ल्याउनको लागि, समानताको लागि हुन्छ। त्यसको लागि यहाँहरूबाट हामी धेरै धेरै अपेक्षा गरेका हुन्छौँ। त्यसैले यहाँहरूले पनि अध्ययन गर्नुभएको छ, धेरै कुरा अध्ययन गर्नुभएको छ, तालिम लिनुभएको छ, यही देशको नागरिक नै हुनुहुन्छ यहाँहरू पनि। त्यसले गर्दाखेरि यी आस्था यावत कुराहरूलाई यहाँहरूले पनि अवगत अवलोकन गरेर आगामी दिनमा सहयोग र साथ समर्थन दिनुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु। अर्को कुरा, टिकापुर घटनामा एकजना बच्चा मारिएको भनिएको छ। म अन्तमा भन्दैछु, एकजना बच्चा मारिएको भनिएको छ, तर त्यसको डाक्टरको रिपोर्ट किन बाहिर आएन, सार्वजनिक किन गरिएन? किनभने त्यो बच्चालाई बाहिरबाट हानेको होइन, त्यो नजिकैबाट हानिएको छ, ताकेरै हानेको छ बच्चालाई। होइन भने हामी त्यहाँ पनि पुगेका छौँ त्यो। तर गोली चल्यो, पेस्तोलको गोली थियो कि एसएलआरको थियो कि थ्रीको थियो, सार्वजनिक खै भयो? अनि थारूले बच्चालाई मार्यो भनेर अपराधी घोषणा गर्नको लागि यो षड्यन्त्र गरेको हो। साथीहरू, यस्ता षड्यन्त्रहरू यहाँ सुरक्षा निकायका सम्पूर्ण साथीहरूलाई म विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। किनभने यदि त्यो लाल आयोगको प्रतिबेदन सार्वजनिक भयो भने यहाँ यी सत्तामा बसेका सम्पूर्ण राजनीतिक दलहरू नेपालका समग्र उत्पीडनमा परेका जाति समुदायबाट भोट पाउँदैनन् भन्ने कुरा उहाँहरूलाई थाहा छ। त्यसैले ती प्रतिवेदनहरू सार्वजनिक नगरेको हो। म अन्तमा थरुहट थारुवान राष्ट्रिय मोर्चाबाट आयोजना गरेको यो धरना कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने चाहिँ म केन्द्रीय सल्लाहकारको तर्फबाट र नेपाल लोकतान्त्रिक पार्टीको अध्यक्षको हैसियतले म सफलताको शुभकामना दिँदै आफ्नो अभिव्यक्ति यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।